सो गाइस, धेरै समय पछाडि हामी फेरि पनि यहाँ कुदाउने जाल लिएर आइसकेका छौँ। हामी छौँ आज भनेपछि लगभग 8-10 जना साथीहरूसँग माछा मार्नका लागि आएका छौँ। हामीले चाहिँ हिजोसम्म चाहिँ हामीले चण्डीमा व्यस्त थियौँ। चण्डीको हामीले पूजा खाइसकेर हामी आज माछा मारेर खानका लागि आइसकेका छौँ। मेरो यो भाइ सुदीप कान्छा भाइ, हेलो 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 हेलो। अनिखेर यता हाम्रो अगाडि साथीहरू हुनुहुन्छ, साथीमा हुनुहुन्छ हाम्रो यता साजन भाइ, अनि त्यहाँबाट उता हुनुहुन्छ हाम्रो कोमल दाई, मलेसियन लाउरे, मलायो लाउरे, अनि हाम्रो प्यारो प्यारो भोजे दाई यता हुनुहुन्छ। ओ कान्छा दाई यता बस्नु न यार, तपाईँ कति कुदेको? हाम्रो माछाको राजा कान्छा दाई। अब यहीँदेखि हामी माछा मार्न सुरु गर्छौँ। माछा कति पर्छ, धेरै रमाइलो हुनेवालामा छ आज। जति माछा मर्छ ठाउँको ठाउँ हामी पकाएर खानेछौँ भन्दै आज हामी भिडियो सुरु गर्दैछौँ है त।
रेडी हो आजको फर्स्ट सर्ट। हाम्रो कान्छा दाइले रेडी पारिसक्नु भयो। विशाल दाइ उहाँ पुगे। ल एकचोटि भोजे दाइ माछा रेस्लिङ हान्ने हो एकचोटि।
पछि यहाँ जाकेट
झुम्म खालको पहिला गोली
होइन,
बिस्तारै बोल न, माछा भएको छ कि।
फिक्स।
केटाहरूलाई
रेडी हो। आजको फर्स्ट सर्ट फुट्न थाल्यो है त। कुदाउने जालको आयो त। पर्यो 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 पर्यो। सूत्रको विशेष सूत्रको अनुसारले माछा परेको अनुमान लाग्यो हो। च्याप्पै छोप्यो म त भोलि त। खोइ त पर्यो भन्ने त पर्यो पर्यो आयो। पछारौँ है पछारौँ है।
अब यताको बनाउनु
दुई हातले चाहिँ पुगेन नि अब।
दुई
ए यो त स्क्रिप्ट लेखेको रेस्लिङ पछाडि जस्तो भयो अलिक माछा पछाडि जस्तो पछार्नु न।
बस
न अब इनफ भइसक्यो त्यसलाई।
हाल्ने
यत्रो माछा पुरै भिडियो हो क्या यो?
यता देखाउ त साजन। ल ठिक छ।
बडे मछली में मिर्ची डाल के आयो आयो।
आयो आयो त्यो होइन।
चुचे।
कसरी पर्दो रहेछ हेर्नु पर्यो यो खालको त। मैले जालै खोला चाहिँ छोडिदिएको छु है।
अँ हो के अरे।
तल
अलिक खडाइ गरेछ होइन।
चुच्चै चुच्चे नि। देख्यो कसरी पर्दो रहेछ, अल्झिन्छ के।
ए अल्झिने हो, योबाट पारी जानुपर्छ।
छिर्न सक्दैन।
आजको दोस्रो शिकार। म
हुन्छ त यसले त।
जोडी आइगयो है।
हाले पोथी दुईटा।
बडे मछली में।
बडे मछली में मिर्ची डाल के मुंह खाली पिएन के।
तलै जाला है, तलै जाला।
कस्तो
कस्तो पछार आयो यो त।
जुङ्गा रहेछ यसको, अलिकति जुङ्गा रहेछ।
खै खै
ए जुङ्गा।
जुगे माछा, जुगे माछा खोज्नु भयो, जुङ्गा भेट्यो।
होइन, यो चुचेको अलिक बुढा भएको जुङ्गा हुन्छ यसरी। यसको पलाएको थिएँ है।
चाइनिज बुढाहरूको जुङ्गा जस्तो हो। अघिकै माछा हो के यो? अघिको बाउ आइसक्यो। ल ल ल ल ल ल ल ल, माछाले भोजे दालाई पछार्ने चान्स छ योचोटि।
लाग्यो।
खुलित परिहाल्यो नि।
अलिक 5-6 वटा लागेको छ अब।
उतापट्टि फेरि त टुट्टा जस्तो लाग्छ।
बोतल ल्याऊ, बोतल बोतल।
ए सँगै बसाउन बसाउन यता। ल ल खै त देखाउन।
जुङ्गावाला जुङ्गावाला जुङ्गावाला।
फेरि अर्को सिनियर आयो हो।
जुङ्गावाला को जुङ्गा? ए हेरौँ न जुङ्गा।
बुढो पाएको माछा पर यस्तो टोक्ने भयो यस्तो।
जुङ्गा है जुङ्गा।
सिल्क। ए पछार्नु भयो त।
हेर्ले भाइ।
होइन नि दाइ, निस्क्यो निस्क्यो। परेन जस्तो छ। ल माछा आयो।
जालसी आयो।
माछा ए माछै परेको रहेछ सानो। 1 किलो भयो होला। यो चाहिँ एउटा
यस्तै यस्तै भेट्यो भाइ, मजा आउँथ्यो।
दुईटा, यो दुईटा चाहिँ ठिक छ।
फेरि हाम्रो भोजे दाइ चाहिँ केही पनि काम गर्दैन भनेर सिस्नु पेत्याउन हिँडेको छन् जङ्गलतिर। खानेले माछा खान्छन्, नखानेले सिस्नु खान्छन् हो।
त्यो चाहिँ ला।
हुन्छ हुन्छ, केहीले बानौँ न।
चिम्टो त फ्याँक्कै भयो त।
ला।
यसको चाहिँ बनाउँदैन, यो म बनाउँछु।
चिन्ता यो नि भाँचिला जस्तो लाग्यो।
हाँसिँदैन होला।
भयो भयो, हस्।
ती भएपछि
यताबाट पनि ठनक्क भाँच्नु।
उही।
चिम्टा त लामै भयो।
तिम्रो त लामै भयो।
होइन, यता यता।
त्यो चाहिँ म यहाँ सिस्नु हालेर बोक्नु भने यहाँ पुग्यो।
मा त्यसले चिम्टा टिप्ने, यसले सिस्नु झुन्डाउने। ल जम्प। यहाँ व्यवस्था भइसक्यो बोक्ने पनि।
मछली टोलीहरू कता पुग्यो दुईजना?
सानो सानो माछा आएछ। यति एउटा हो अघिसम्म।
ओबारे। दुईटा दुईटा।
कतिवटा छन्?
एउटा उम्केर गयो।
साना माछा विशाल, यो एउटा त्यहाँ छ दुईटा। पानीमा नचोप्योस् है।
आइया।
ल माछा एउटा चाहिँ ठुलै परेछ त पनि मर।
या।
यो दहमा जाल माछा मार्ने काम सकिसकेको छ। हाम्रो यति माछा पऱ्यो यहाँ, बाँकी जनताहरू तल सिस्नु टिप्दै हुनुहुन्छ। सिस्नु कति टिपे थाहा छैन, धेर माछा परेन भने सिस्नु मात्र खाएर बस्ने। ल हेरौँ, अब हामी जाँदैछौँ तलको, त्यो तलको दहमा फेरि हान्न। यसको लागि चाहिँ यहाँ यति तिनवटा माछा। हाम्रो दाहरूले यस्तो दह नभएको भेलमा नि कुदाइरहेको छन्। यस्तोमा चाहिँ पर्छ कि पर्दैन थाहा भएन, हेरौँ है त, पर्न नि सक्छ। अड्क्यो भने चाहिँ यहाँ चाहिँ जाल च्यातिने चान्स अलिक धेर हुन्छ होइन, अनि पर्ने चान्स पनि अलिक कमै होला मेरो विचारमा, म लाटोको विचारमा। खाली छ, खाली छ, के पर्छ यस्तोमा। यहाँ देख्न सक्नुहुनेछ हामी तलपट्टिको दहमा आइपुगिसकेको छौँ। यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो हिँड्दै हिँड्दै भए पनि अब हामी मार्छौँ माछा। मार्छौँ भनेपछि मार्छौँ, यो चोटि चाहिँ स्योर हो निस्किने, यताउता कुरै छैन। ल देख्न सक्नुहुन्छ अब यहाँ उताबाट कान्छा दाइले छोडिसक्नु भयो, अब कुदाउने काम सुरु भएको छ। विशाल दाइले नै उताबाट कुदाउने जाल लुज गरिसक्नु भयो। ल कान्छा दाइ कुदाउने मान्छे कुद्न थालिसक्नु भयो। म पनि अब कान्छा दाइसँग जाँदैछु।
परेन। या मैले ढाँटेछु हो, परेछ परेछ, कहाँ ढाँट्छु म, ढाँट्छु त बानी छैन नि आफ्नो। अब हम जो भी बोलते हैं सच बोलते हैं, सच के सिवा कुछ भी नहीं बोलते हैं। आयो हजुर आयो, माछा आयो। ल ल, धेरै गतिलो गरेको त अड्याएर रहन्छ है। ढाँट्दो रहेछ त सुदीपले। ए आएन त, आउँछ भनेको होइन मैले। ल अब यहाँ साथी भएछ। यहाँ मिक्स हान्नु पर्यो। हो माछा बोक्ने मान्छे बोरै लिएर आएको छ त चिउराको त, एक ढोक्रो चिउरा।
एक ढोक्रो चिउरा बोक्ने चाहिँ म है।
8-9 जनाले त खाइन्छ होला।
2 किलो त रहेछ।
म चाहिँ के बोकिरहेको छु रोशन, मेरो झोलामा के छ होला गेस गर त। ल खै यता देखा त।
माछा सेकेन्ड माछा बोक्ने मान्छे,
ल राम्रोसँग माछा बोकिहाल है तिमी।
माछा बोक्ने मान्छे।
माछा मार्ने मान्छे
हो माछा बोक्ने मान्छे साजन, के मुख छोडिहाल्नु है।
तिमी मान्छे, तिमी राम्रोसँग मान्छे।
राम्रोसित माछा बोक है तिमी।
भागिदिने क्या हो?
अलिक राति राख, यहाँ जिउँदैछन् भर्खर त। मिक्स हान त,
ओ माछा बोक्ने मछली
मिक्स।
हो न हो। फिक्स हालौँ फिक्स।
माछा मरे, माछा मरे।
यता भन्दैछन्, उता माछा मऱ्यो अरे।
आइसक्यो फेरि।
छैन छैन, छ छ छ,
छ छ छ छ छ। दुईटा हो क्या
एउटा जस्तो लाग्यो।
एउटा
यो पनि गयो क्या?
छैन भएको गएर पुछारबाट होइन है, टाउकोबाट समाउनु जानु लागिसक्यो।
सयो सयो।
काँचै होइन फेरि पकाएर खाने हो।
फुस्काउने होइन है दोस्त।
आफूसँग भौन्जेल मात्र सानो माछा हो, छुट्टियो भने त दुई धार्नीको माछा छुटेको हुन्छ फेरि।
त्यही भनेको है।
एउटा दुईटा
लेफ्टीले त नहुँदो पो रहेछ यार।
हो।
यो चाहिँ खत्रै निस्केर भाग्न खोजेछ है।
आनन्दले।
त्यो चाहिँ जोड बल गरेछ यार भाग्नलाई।
त्यो टुपी जोडेर फाल्दा नि हुन्थ्यो यार।
यो
अलिक मुख खोल्न लगाऊ अनि बिस्तारो घुमाएर हाल क्या।
तर्सिन्छ त केटो, के हो? यो
मुख खोल त थोरै।
माछा देखाउनु रे।
सिधा छ है।
सिधै छु।
हाम्रो अब खाजा पनि रेडी, चिसिने काम हुँदैछ होइन। हाम्रो कान खेतालाहरू, माछा मार्ने खेतालाहरू त्यहाँ आउँदैछन्। खेताको लागि जुस पानी खाजाको चिसाउने काम हुँदैछ। माछा मार्ने खेताला चाहिँ आउँदैछ नै, आइपुग्न लाग्यो। हामी बाटोमा कुरेर बसेको छौँ। हेलो,
हेलो, आज हाम्रो धेरै रमाइलो इन्ट्रेस्टिङ भइरहेको छ। हामीले खतरा माछा मारिरहेको छौँ, रमाइलो नि खतरा हुँदैछ।
खेतालाहरू आउँदैछन्, खाजा रेडी भयो।
अब हामीले चाहिँ जति धेर मान्छे त्यति धेर माछा नि मारेका छौँ है।
हो
अब हाम्रो खाजा खाने बेला भएको छ।
हाम्रो भोलि दाइ खोइ सिस्नु तपाईँको
टुपी लिएर आएको
त्यसैमा झुन्डार लिएर आउनु पर्थ्यो नि।
यसमा अनि अटेन नि त।
मछली
शुद्ध
सबैको आफ्नो काम हो है।
सिस्नु
सिस्नु टिप्ने न्युमा बाख्रा चराउने मान्छे हेर्न जानुभएको थियो, तर अलिकति भने जस्तो भएन हो दाइ।
होइन यार, सिस्नु टिप्ने गएको।
सिस्नु टिप्नै गएको हो। ल ठिक छ, त्यसो सब हालौँ।
रोशन रोशन रोशन
ल ज्याकेटमा चिउरा डाल्के
हाम्रो यो पनि बेरस्ता भइसक्यो आज चाहिँ
हाल न हाल।
नुन खर नुन
सुप टिपाउने
आजका विशेष अतिथि
नखाने मान्छेले एउटा पक्क फोरेर खाइहालौँ त।
श्री रेड बुललाई अतिथिको आसन ग्रहण गराउन चाहन्छु।
अलि
हाम्रा प्रमुख अतिथि श्री गोर्खा स्ट्रङलाई आफ्नो
यथास्थितिमा।
कान्दै आउनु यहाँ।
प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
होइन हौ, सबै त्यही त छेउछेउबाट आएको यसरी।
दाईहरूसँग काकाहरूसँग
रोशन तिमी छुट्यौ यार। ल हामी खाजा साजा दबाएर चाहिँ अब आइपुग्यौँ फेरि नयाँ जोसको साथ यहाँ माछा मार्नको लागि। मैले यति धेरै जोस छ कि होइन, मैले चाहिँ नयाँ नयाँ हतियार रेडी बनाएको छु। माछा आएपछि यसैले चट्ट घोप्ने हो। यहाँलाई चाहिँ च्याट्टसँग यसरी उदाउने रेडी भएको छ, देख्न सकिन्छ है। माछा आउँछ अनि यसले प्ल्यात्त घोप्ने हो, अनि यसैले हुनिदिने हो। अब माछा आउँदैछ अरे, ठुलो निकाल्नु त दाइ, यहाँ रेडी छ हतियार, टक्क घोपिदिने हो होइन भोजु दाइ?
रेडीमा आयो साँच्ची नै। अड्क्यो जस्तो जालै।
यो बाटो त पारी पारी पाउँछ
झ्याप्प टोइलेट फेरि यहाँ
आयो।
हतियार रेडी छ यहाँ, माल निकाल्यो भने त घोचिहालौँ। आयो आयो, देखिसकेँ मैले।
ल भनिदिए पछाडि आइदिन्छ।
यहाँ म छु भोजु दाइ, चिन्ता नगर्नु। यत्रो हतियार म एउटा तपाईँ पछाड्नु, एउटा म घोच्छु।
दुईटा
ल
ए आएपछि भयो है स्याहार।
निकाल्नु त दाइ, यता राख्नु त म यहाँ।
घोप्ने चाहिँ खतरै बनाएको हो। घोप्नलाई फेरि यता रेडी, फेरि मुहीतिर फालिदिनु त।
पर्यो पर्यो, यसका त म आइ माछा के लाग्यो, कडक रेडी छ नि त अब। यस्तो
नोकिया समथिङ के भन्छ नि यसलाई?
खै थाहा छैन, म यस्तो चलाउने गरेको छुइनँ, यता देखाउनु त। खुइ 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 खुइ
ल
यो बसको चाहिँ रात दिन बाँधेर ठिकै बनाउनु आउँदो रहेछ।
निस्किने बेला भयो हौ। मुनितिर होला ल दाइ।
जस्तो छ, परे जस्तो छ, माल परे जस्तो छ। हाम्रो कान्छो दाइले जोड लगाएर तान्दै हुनुहुन्छ। छैन खै खाली देख्छु म त।
प्राणायाम गर्दा परेको।
छैन छैन, मबा मारे मबा। ए चाहिँ बनाए जस्तो छ हाम्रो कान्छो दाइ यताबाट तान्ने, विशाल दाइ माथिबाट यस्तो आउने सर भनेको त होइन रहेछ त्यो स्टाइल, तर माछा चाहिँ आयो। ए हो उफ्रिने माछा फेरि हेर्दा त यत्रै छ, सानै छ माछा चाहिँ यही एउटा मात्र रहेछ। थाहा त साजन को त खतरा छ नि फेरि फेरि। च्याच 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 ल च्याच च्याच।
सो गाइस, हामीले चाहिँ आजको माछा यति मार्यौँ यो फाँसी जालमा। अब हामी यसलाई केही समयमा पकाएर मस्त सुप खानेवालामा छौँ। यो चाहिँ हाम्रो माछा सब चुचे माछा परेको छन्।
जुङ्गा भएको चुचे माछा
चोखो भएको सो खै सो भनौँ न, सो सो
यस्तो अलिक अगाडि तानेर सु सु सु
सो। फेरि यसको त मुख सानो रहेछ यार, यत्रो ठुलो माछा भए पनि। सो यो चाहिँ चुचे, यो चाहिँ बुदुना लेउ खाने, यो चाहिँ ढुङ्गा माटो खाने, चारो खाने।
बुझ्दैन, तर हामी यसलाई खाने।
अब हामी यसलाई खाने है त।
आज दिउँसो मारेको माछा अनि दिनभरिको सिकारी आजको चाहिँ है गाइजहरू।
आज दिउँसो मारेको माछा हामी अब यसलाई सुप बनाएर खाने तयारीमा छौँ। यता हाम्रो कान्छो दाइ रोटी पनि पोल्नु थाल्नुभएको छ त कान्छो दाइ थियो।
सुक्खा रोटी खानु पर्यो नि त।
यो सबैभन्दा धेरै सिप भएको हाम्रो कान्छा दाइ, उहाँ सुक्खा रोटी पोल्दै हुनुहुन्छ। अनि यता कान्छो भोजु दाइले चाहिँ माछाको लागि सुप बनाउँदै हुनुहुन्छ आज एकदमै खतरा तरिकाले सुप बनाएर। आज केटाहरूलाई पौडी खेल्न लागेको चिसो धपाउने होइन त भोजु दाइ?
भनेको
चट्ट यतिपछि हामीले यहाँ के के हाल्यौँ भन्दाखेरि सबै चिज हाल्यौँ।
सबै चिज
सबै चिजमा के के पऱ्यो?
यहाँ अदुवा, लसुन, मसला, टमाटर, प्याज इत्यादि नै हो भन्न त भनिसाध्य छैन।
लङ सुकमेलदेखि लगाएर जाइफल साइफल
सबै सबै सबै
सबै परिसक्यो। अब यसमा चाहिँ हामीले झोल हालेर माछा हालेर कति पानी लाउने अरे दाइ? यसलाई
5 पानी लाउने आज राति।
त 5 पानी लाउने भनेपछि
पहिला 3 पानी लगाइन्थ्यो भने आज 5 पानी लाउने।
आज 2-3 घन्टै लाग्ने भयो सुप बनाउनलाई। अनि एकदम टेस्टी तरिकाले हामी बनाउँदैछौँ। यो के हाल्नु यो?
यो धनियाँको धुलो
धनियाँको धुलो खतरा खतरा बगरम बगरम
मिलाउँदै
मिलाएर। तपाईँ पनि हामीले जसरी यस्तै 3-4 पानी लाएर खानुहोस्। यो माछा माछा मात्रै होइन कि यो माछा औषधि पनि बन्छ। ल आजको चाहिँ हाम्रो सुप पाकिसकेको छ फाइनल्ली।
कति अग्लो छ है यो त।
अब हामी माछा र भात खाँदैछौँ। हाम्रो साथीहरू सबै यता हुनुहुन्छ। हेलो, ठिक छ नि होइन? स्वाद कस्तो छ?
एकदम दामी दामी दामी
एकदम दामी छ होइन? हाम्रो
म चाहिँ खानातिर ध्यान दिँदैन म।
मसलाको स्वाद खतरा।
भोजु दाइको सिप स्वाद।
असललाई मिर्ची चाहियो कि थोरै? थोरै मिर्ची
असलाको टाउको झन्
ठिक छ,
चाहियो कि?
खतरा छ, असलाको टाउको झन् खतरा छ, खतरा टाउको टाउको।
सब लाग्यो हो।
ए, सेकेन्ड ठुलो टाउको।
हेड ठुलो त मेरोमा छ यहाँ।
हेट।
बडे मछलीमै मिर्ची डाल के होइन।
मिर्ची चाहियो जस्तो थोरै थोरै।
असलाको झन् मिठो मिठो लेख्दो छ नि।
ल भिडियोको अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद। फेरि कुनै दिन तपाईँहरूसँग यसरी बसेर माछा खाउँला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छौँ। हस् त, धन्यवाद।
धन्यवाद। राल नसुहाउनु होला।
यो पनि 50 सकिन्छ भिडियो गरेसम्म।